आत्मविश्वास कुनै पनि व्यक्तिमा जन्मजात आउने कुरा होइन, यो एउटा सिप हो जस्तो लाग्छ मलाई। नमस्कार, म कृति धिताल हजुरहरू सम्पूर्णलाई मेरो यो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। मेरो चाहिँ यो पहिलो प्रयास हो, केही नयाँ गर्न खोज्दैछु। आशा छ हजुरहरू सम्पूर्णले मेरो यो नयाँ कदमलाई सपोर्ट गर्दै मेरो गल्ती र मेरो कमी कमजोरीहरू कमेन्ट गरिदिनुहुन्छ होला। आज एउटा यस्तो टपिक लिएर आएकी छु जसले सायद तपाईँ हामीहरूको जीवनमा धेरै नै ठुलो भूमिका खेल्ने गरेको हुन्छ। आत्मविश्वास। Yes, let's talk about self confidence. आत्मविश्वास एउटा सानो शब्द हो जस्तो लाग्छ, तर त्यही शब्दले हाम्रो जीवनमा ठुलो भूमिका खेलेको हुन्छ। अभियसली सकारात्मक भूमिका। आत्मविश्वास एउटा यस्तो यन्त्र हो जस्तो लाग्छ मलाई, जसले हामीलाई हाम्रो गल्ती स्वीकार गर्नलाई पनि हिचकिचाहट हुन दिँदैन र त्यही गल्ती सुधार गर्नको लागि पनि एउटा आँट दिने गर्छ। त्यस्तो अमृत रूपी आत्मविश्वास हामी सबैमा हुनु जरुरी छ जस्तो लाग्छ मलाई। त्यो आत्मविश्वास आफूमा जगाउने कसरी त? How to build up self confidence? We will talk about this in this video. Number 1, सकारात्मक सोच। कुनै पनि चिजको सुरुवात गर्न लाग्नु भएको छ भने मैले यो गर्न सक्छु र मैले यो गर्नै पर्छ भन्ने सोच राख्नुहोस्। अरूको लागि हजुरको त्यो कदम मजाक होला, तर आफ्नो सोच कहिल्यै पनि सानो नबनाउनुहोस्। ठुला ठुला पर्सनालिटिजहरूलाई आफ्नो आइडल मान्नुहोस्। उहाँहरूको बायोग्राफी, हिस्ट्री, इन्टरभ्युजहरू हेर्ने गर्नुहोस्, सुन्ने गर्नुहोस्। यसले हजुरमा एउटा छुट्टै ऊर्जा उत्पन्न गर्छ। अरू कसैले हजुरलाई हेरिरहेको छ भने, हजुरलाई फलो गरिरहेको छ भने हजुरले ला मलाई यसले नराम्रो कुराले त हेरेन, नराम्रो विचारले त हेरेन भन्ने सोच कहिले नराख्नुहोस्। के थाहा उसले हजुरको राम्रो कुरालाई पनि त फलो गरेको हुनसक्छ। हो, यस्तो सकारात्मक सोच राख्नुहोस्। अरूले हजुरलाई हेरिरहेको छ भने पनि यसले मलाई मेरो राम्रो कुरालाई चाहिँ हेरेको छ है, ममा पनि राम्रो कुरा छ है भन्ने एउटा सकारात्मक सोच लिएर अघि बढ्नुहोस्। नम्बर 2, बडी ल्याङ्ग्वेज। हजुर अरूको सामु कसरी प्रस्तुत भइरहनु भएको छ त? यसले पनि हजुरको आत्मविश्वास बढाउन मद्दत गर्छ। यसमा अर्को कुरा पनि जोड्न चाहेँ मैले, सेल्फ कन्फिडेन्स र बडी ल्याङ्ग्वेज चाहिँ एकअर्कामा समानुपातिक छ। They are directly proportional to each other. भन्नुको मतलब हजुरको सेल्फ कन्फिडेन्ट लेभल राम्रो छ भने हजुरको बडी ल्याङ्ग्वेज आफै राम्रो हुन जान्छ। र यदि हजुरले बडी ल्याङ्ग्वेजलाई राम्रो बनाउन सक्नुभयो भने हजुरको सेल्फ कन्फिडेन्ट लेभल आफै नै माथि जान्छ। र अब बडी ल्याङ्ग्वेज भनेको चाहिँ के हो त? बडी ल्याङ्ग्वेज भन्नाले शरीरको हावभाव र चालढाल, हजुरको शरीरको क्रियाकलापहरू, हजुरको शरीरको अङ्गहरूको हरकतहरू, हजुरको हिँडाइ, हजुरको बोलीचाली। अरूको अगाडि कहिले पनि आफ्नो बोली नलडबडाउनुहोस्। हजुरभित्रको त्यो डर अगाडिको व्यक्तिलाई महसुस नहोस्। हो, यसरी बोल्ने गर्नुहोस्। यसो गर्नाले हजुरको बोलीमा त्यो वजनदार बोली निस्किन्छ, हजुरको बोलीमा एउटा तागत हुन्छ, जसले गर्दा अगाडिको व्यक्तिले हजुरलाई दबाउन सक्दैन, हजुरलाई हेप्न सक्दैन र अटोमेटिकली हजुरको सेल्फ कन्फिडेन्ट लेभल माथि बढेर जान्छ। नम्बर 3, सेल्फ एप्रिसिएसन, आत्मप्रशंसा। आफूले गरेका उपलब्धिहरू सम्झने गर्नुहोस्। एकचोटि विगतमा गएर सोच्नुहोस् त, हजुरले के के उपलब्धि गरिसक्नु भएको छ। आफूमा अलिकति डाउट लाग्छ भने आफूले गरेको त्यो उपलब्धिहरू सम्झने गर्नुहोस्। हजुर क्लास 7मा सेकेन्ड डिभिजनमा पास हुनुभएको थियो, क्लास 8मा गएर हजुरको फर्स्ट डिभिजन आयो, त्यो पनि एउटा हजुरको उपलब्धि नै हो। हजुर पहिला साइकल चलाउन सिक्दै हुनुहुन्थ्यो, तर आज मोटरसाइकल चलाउन सक्ने हुनु भइसकेको छ, त्यो पनि एउटा उपलब्धि नै हो। हो, यस्तै उपलब्धिहरू सोच्ने गर्नुहोस्, जसले गर्दा हजुरको मनमा एउटा खुसी मिल्छ, हजुरको मन आनन्दित हुन्छ र हजुरको दिमागले, हजुरको मस्तिष्कले मैले पनि गर्न सक्दो रहेछु, ममा पनि एउटा खुबी रहेछ है भन्ने सोच उत्पादन हुन्छ र automatically self confident up. Number 4, ग्रुपमा हुँदा बोल्ने बानी बसाल्नुहोस्। आफूभित्रको त्यो लाज, आफूभित्रको त्यो डरलाई फाल्न खोज्नुहोस्। यसको मतलब यो होइन कि हजुर पत्र पत्र बोल्नुहोस्।
तर हो, आफ्नो तर्कहरू चाहिँ राख्न कहिले पनि नछोड्नुहोस्। आफ्नो तर्कहरू राखेर आफ्नो हिम्मत अझै बढाउनुहोस्। नम्बर 5, रातिको निन्द्रा। यो पोइन्ट चाहिँ हजुरहरूलाई अचम्म लाग्न सक्ला, तर यो वैज्ञानिक तरिकाले नै पुष्टि भएको तथ्य हो। रातिमा निन्द्रा पुगेन भने चाहिँ हजुरमा रिस बढी उठ्न थाल्छ, हजुर फ्रस्ट्रेट हुन थाल्नुहुन्छ, हजुरको मन दुखी हुन थाल्छ, जसले गर्दा हजुर हजुर नै रहनुहुन्न। त्यसैले गर्दा प्रशस्त मात्रामा राति सुत्ने गर्नुहोस्, कम्तीमा पनि 6 देखि 8 घन्टा आफ्नो निन्द्रालाई टाइम दिनुहोस्। नम्बर 6, डरको सामना। आफूलाई केसँग डर लाग्छ त्यसको सामना गर्न खोज्नुहोस्। कुनै पनि डर म डराउँछु है भनेर डर लाग्ने होइन। हजुरको बडीमा भएको न्युरोन, हजुरको बडीमा भएको जिन र अरू कारणहरूले गर्दा हजुरलाई डर लाग्ने हो र यसको समाधान एउटा मात्रै छ, त्यो हो सामना। जस्तै हजुरलाई गाडी चलाउन सिक्नु छ, तर हजुरलाई गाडीमा बस्न डर लाग्छ र आफै सोच्नुहोस्, अब हजुरले गाडी चलाउन तबसम्म सक्नुहुन्न जबसम्म हजुर त्यो गाडीको सिटमा बसेर आफै चलाउन खोज्नुहुन्न। यसमा मेरो आफ्नै इक्जाम्पल दिन चाहेँ मैले। मलाई ब्लड फोबिया थियो। म ब्लड भनेपछि एकदमै डराउने व्यक्ति थिएँ पहिला, र नर्सिङ जोइन भएँ। नर्सिङ जोइन भइसकेपछि त ब्लडसँग एक्सपोज नभइकन नर्सिङ कम्प्लिट हुनु भनेको त त्यो पोसिबलै थिएन। म रेगुलरली ब्लडसँग एक्सपोज हुनै पर्थ्यो, चाहे मेरो त्यो प्याथोलोजी पोस्टिङमा होस्, चाहे मेरो त्यो अर्थो पोस्टिङमा होस्। र आज त म मेरो प्रोफेसन नै नर्सिङ भइसकेको छ, ब्लडसँग त म साथी भइसकेँ। I have to do daily wound dressing. अहिले त म युज टु नै भइसकेँ। हो, यसरी आफ्नो डरलाई भगाउनुहोस् र आफूभित्रको त्यो आत्मविश्वास पैदा गराउन खोज्नुहोस्। Last but not the least, number 7, आफूलाई कहिले पनि अरूसँग नदाज्नुहोस्। हजुर जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, आफ्नो एउटा छुट्टै पहिचान बनाउन खोज्नुहोस्, आफ्नो एउटा छुट्टै ठाउँ बनाउन खोज्नुहोस्। ला म अरू जस्तो हुन सकिनँ, ला मैले अब के गर्ने भनेर कहिले पनि नसोच्नुहोस्। त्यसले एउटा नकारात्मक ऊर्जा मात्र ल्याउन खोज्छ हजुरमा। हजुरले के सोच्नुपर्छ भने म हिजो यहाँ थिएँ, म अब भोलि यहाँ हुनुपर्छ है भन्ने त्यो सोच ल्याउने गर्नुहोस्, जसले गर्दा हजुरमा एउटा सकारात्मक ऊर्जा उत्पन्न हुन्छ र हजुरको आत्मविश्वास स्वतः बढेर जान्छ। हेरिसक्नुभयो video. Thank you for watching this video. अन्त्यमा के जोड्न चाहन्छु भने आत्मविश्वास कुनै पनि व्यक्तिमा जन्मजात आउने कुरा होइन, यो एउटा सिप हो जस्तो लाग्छ मलाई। दिनदिनै आफूमा निखार ल्याउन सकिन्छ, दिनदिनै सिक्दै जाने कुरा हो आत्मविश्वास भनेको पनि। आशा गरेकी छु यो भिडियोबाट हजुरहरूलाई थोरै भए पनि मद्दत पुगेको छ होला। पहिलो भिडियो थियो, प्रतिक्रिया दिन नबिर्सनुहोला कस्तो लाग्छ। धेरै धेरै धन्यवाद पुरै भिडियो हेरिदिनु भएकोमा। नमस्कार।